मैले चाहिँ असुर भन्ने नाटकमा चाहिँ एज अ प्रड्युसर भएर काम गरेको थिएँ। त्यसको एक्सपिरियन्स हजुरहरूसँग सुनाउन चाहन्छु। नमस्ते, मेरो नाम राजन कार्की। विगत 10 वर्षदेखि यस क्षेत्रमा मिडिया फिल्डमा चाहिँ कहीँ कतै एट्याच छु म चाहिँ होइन। हाम्रो अफिस चाहिँ दिल्ली बजारमा थियो होइन। दिल्ली बजारमा हुँदा चाहिँ एकजना भाइ चाहिँ हामीसँग जोडिराख्नु भएको थियो, काममा जोडिराख्नु भएको थियो होइन। अनि सागर कार्की भन्ने भाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो एउटा अफिसबाट चाहिँ उहाँ थिएटरमा सर्दै थिएटरमा चाहिँ एउटा चाहिँ अपग्रेड हुनुभएको थियो होइन। हामीसँगै पनि काम गर्नुहुन्थ्यो, उहाँ पनि काम गर्नुहुन्थ्यो। अनि भाइले चाहिँ थिएटर खोल्ने भएपछि एउटा ड्रामा गर्नुपर्छ है भन्ने उहाँलाई पऱ्यो होला होइन। अनि उहाँले चाहिँ मलाई एप्रोच गर्नुभयो। अनि मैले चाहिँ त्यति बेलासम्म चाहिँ ड्रामाहरू हेरेको थिइनँ होइन, अहिलेसम्म हेरेको थिइनँ, त्यतिखेरसम्म हेरेको थिइनँ होइन। अनि मलाई पनि अब बेलुका बसियो खाइयो, अनि अहिलेसम्म हेरेको छैन, आफ्नै नाटक हेरौँ है भन्ने पनि एउटा घमण्ड अथवा रमाइलो एक्सपिरियन्स भयो होइन। अनि त्यसपछि चाहिँ कुरा गरियो, फाइनल गरियो। फाइनल गरेपछि असुर भन्ने ड्रामा चाहिँ त्यसमा चाहिँ असुर भन्ने ड्रामा चाहिँ हामीले गर्ने कुरा भयो। स्क्रिप्ट थियो, एकजना विदेशमा केही पढेर आउनु भएको थियो, केही न्युपाने समथिङ केही हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। म नाम सर्च गरेर तल राख्थेँ होला होइन। अनि राम्रो राम्रो थिएटरको चलेको आर्टिस्टहरू प्लस उहाँ पनि खेल्नुभयो होइन। म चाहिँ एज अ प्रड्युसर थिएँ, फुल्ली प्रड्युसर त होइन, जस्ट 50%को प्रड्युसर थिएँ होइन। अनि ड्रामा गर्ने भन्ने कुरा भएपछि हामी स्क्रिप्टमा बसियो। रिहर्सल हुने रहेछ, 15-20 दिन चाहिँ रिहर्सल हुने रहेछ। अनि स्क्रिप्ट कस्तो थियो भन्दा चाहिँ द्वन्द्वकालमा चाहिँ एउटा घटेको घटना होइन, अचम्मै एकदम राम्रो टाइपको स्टोरी थियो होइन। जस्तै धनीहरूले चाहिँ गरिबहरूलाई चाहिँ कसरी कसरी चाहिँ आफ्नो जालमा पार्छन्, मेनिपुलेट गर्छन् भन्ने टाइपको स्टोरी थियो होइन। मैले फिल्महरू त त्यस्तो फिल्महरू त हेर्थेँ अथवा अरू अरू त हेर्थेँ, तर त्यो टाइपको स्टोरी चाहिँ मैले देखेको थिइनँ होइन। यसको लेखक चाहिँ रबिन दोङ हुनुहुन्थ्यो होइन। हाम्रो यो चाहिँ ओजस थिएटरमा चाहिँ भएको हो, ओजस थिएटर रातोपुल। अनि लगभग धेरैजना रिहर्सल गर्दा चाहिँ मैले रिहर्सलमा फुल्ली त बसिनँ म होइन। रिहर्सल पनि हुने, यता सेटको कामहरू पनि हुने, सबैतिर हुने होइन, उता टिकटिङ पनि हुने, सबै सबै एकदम मलाई चाहिँ गाह्रो लाग्यो होइन। तर उहाँहरूले चाहिँ टक्क मिलाउनु भएको थियो, सबैजना मिलाउनु भएको थियो। अनि पत्रकार सम्मेलन पनि गरेको थियौँ हामीले होइन। पत्रकार सम्मेलन गर्दा चाहिँ राम्रो रेस्पोन्स। पछि नाटक हुने दिन फर्स्ट दिन थियो, फर्स्ट दिनमा चाहिँ सबै हामीले पत्रकारज्यूहरूलाई चाहिँ देखाएको थियौँ होइन, सम्पूर्ण मिडियाकर्मीहरूलाई चाहिँ हामीले देखाएको थियौँ। उहाँले चाहिँ रेस्पोन्स राम्रै भन्नुभयो होइन। नाटकको एउटा चाहिँ मलाई राम्रो पक्ष के भन्दा चाहिँ त्यहाँ लाइभ गरिने होइन। लाइभ गर्दा पनि म कति ठाउँमा चाहिँ रोएँ होइन, कति ठाउँमा हाँसेँ होइन, कति ठाउँमा सक पनि भएँ होइन। अनि कति ठाउँमा चाहिँ मलाई कोहीले बिगार्छ कि भन्ने, एज अ प्रड्युसरको हिसाबले होइन, कोहीले बिगार्छन् कि भन्ने एउटा डर पनि हुने रहेछ होइन। अनि रमाइलो भएको थियो होइन। फर्स्ट दिन दोस्रो दिन गर्दा गर्दा 24-25 दिनसम्म नन स्टप भइरहेको थियो होइन। त्यति जेलसम्म चाहिँ रिस्क चाहिँ के लाग्यो मलाई भन्दा चाहिँ लगभग 15-20 जना टिमहरू हुनुहुन्थ्यो होइन। टिमहरूमा चाहिँ कोही एकजना बिरामी भइदिनु भयो भने त त्यो एकदम असर पर्ने होइन। अनि उहाँ थिएटर आर्टिस्टलाई पनि म सल्युट गर्न चाहन्छु, एकदम मेहनत गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ होइन। एकदम राम्रो लाग्यो मलाई उहाँहरूको होइन। फर्स्ट डेभन्दा दोस्रो दिन तेस्रो दिन अझै राम्रो राम्रो बेटर हुँदै जाने रहेछ होइन। मैले फर्स्ट डे बिचमा एकचोटि अनि लास्ट डेमा हेरेको थिएँ होइन। अनि हामीले स्कुलहरू पनि सबैलाई बोलाएको थियौँ। अनि यो नाटक गर्दाको मलाई एक्सपिरियन्स चाहिँ एकदम रमाइलो, एज अ प्रड्युसर पनि अझ कलाकार बन्न भएको भए अझ रमाइलो हुँदो रहेछ होइन। तर मलाई त्यस्तो सोच आएन होइन, किनभने मैले पहिला गरेको पनि थिइनँ होइन। अनि प्रड्युसर भएको नाताले चाहिँ हरेक टिमहरूलाई जस्तै कलाकार प्लस कुनै स्कुललाई पनि होइन बोलाउँदा पनि एज अ हामीले सर्टिफिकेटहरू दिन्थ्यौँ होइन। सर्टिफिकेट दिँदा चाहिँ तपाईँको लगभग मैले नै दिन्थेँ होइन, मैले नै हस्तान्तरण गर्थेँ होइन। एज अ सम्मान पनि पाएँ मैले ओजस थिएटरबाट होइन, राम्रो सम्मान पनि पाएँ, उहाँहरूले पनि मलाई राम्रो रेस्पोन्स गर्नुभयो होइन। फाइदा त यस्तो थियो हाम्रो, मैले हरेक कुराहरू गर्दा चाहिँ होइन, मैले फर्स्टमै फाइदा भन्दा पनि फर्स्ट चाहिँ एक्सपिरियन्स होस् होइन, एक्सपिरियन्स होस् भनेर मैले एकदम निस्वार्थ सोच गर्छु होइन, निस्वार्थ काम गर्छु होइन। काम गर्दा चाहिँ मलाई कुनै कुनै कुरामा चित्त बुझेन भने मैले सेकेन्ड थर्ड गर्दिनँ क्या। इभन मैले गरेका हरेक मिडियाको कामहरूमा मैले एकदम खुलेर के पैसाको हिसाबमा होस् अथवा सपोर्टको हिसाबमा होस् अथवा हरेक ठाउँमा म एकदम तयार हुन्छु क्या। तर कोही मान्छेले मलाई चित्त दुखायो भने चाहिँ म दोस्रोचोटि चाहिँ हुँदिनँ कि। अनि त्यो भएको हुनाले लास्टमा हिसाब किताबको कुराहरू आयो होइन, त्योमा मैले मागिनँ, हिसाब किताबको पनि मागिनँ होइन, उहाँले पनि दिनु खोज्नु भएन होइन। त्यो हिसाबले मलाई चाहिँ फाइनेन्सियल हिसाबले पनि त्यो त मलाई त्यस्तो मतलब भएन, तर जुन मैले पाउनुपर्ने, जुन मैले सोचेर गरेको थिएँ होइन, त्यो चाहिँ एकदम राम्रो रेस्पोन्स पाएँ। सागर कार्की हुनुहुन्थ्यो त्यहाँको मेन चाहिँ होइन, उहाँसँग अहिले पनि राम्रो सम्बन्ध छ मेरो, भविष्यमा पनि राम्रो सम्बन्ध हुनेछ होइन। अनि सबैजना टिमहरूलाई एकदम thank you. अनि जो कलाकार हुनुहुन्थ्यो उहाँले पनि धेरै मिहिनेत गर्नुभएको थियो, पछि पछि पनि भेट भएको थियो उहाँहरूसँग, राम्रो सम्बन्ध कायमै भएको थियो उहाँहरूसँग होइन, भइरहेको छ, भइरहन्छ होइन। त्यो हिसाबले मलाई थिएटरको त्यो ड्रामा टाइपको मलाई एकदम रियल हेर्न पाउँदा अनि एकदम रमाइलो लाग्यो। पछि पनि एक दुईचोटि म ड्रामा हेर्न पनि गएँ होइन, अनि मलाई एकदम राम्रो रेस्पोन्स भयो। म एकदम thank you. 2069, ए, 79को कुरा हो यो चाहिँ, 2079को कुरा हो यो चाहिँ। अनि थिएटर जोइन कला, अनि त्यही समयमा चाहिँ म थिएटरमा चाहिँ एकदम नजिक हुन पाएँ होइन। नजिक हुँदा चाहिँ त्यहाँ कलाकारहरूसँग पनि एकदम नजिक हुन पाएँ म, उहाँहरूको गुनासाहरू, उहाँहरूको प्रगतिहरू होइन सबै बुझ्न पाएँ होइन। यो च्यानलमा जोडिँदै गर्नु होला, किन भन्दाखेरि जस्तै मेरो एउटा भिडियोसँग अर्को भिडियो कनेक्ट हुन्छ कि, त्यो सब्सक्राइब गर्नु होला। मैले किन भन्दा अर्को भिडियो चाहिँ थिएटर जोइन गर्ने कि नगर्ने भनेर नव कलाकारहरूलाई चाहिँ त्यो भिडियो बनाउँदैछु होइन। त्यो भएको हुनाले च्यानलमा जोडिनु होला। हस्, thank you.